हेलो साथीहरू, आज चाहिँ म सिकार गर्न गएर चाहिँ मौरीको कति मह लागेको छ त अब हेऱ्यो नि यहाँनिर। यो चाहिँ पुसको दिन हो। अब निस्क्यो, अब निस्क्यो, अब निस्क्यो है, अब निस्क्यो है, मह निस्क्यो है, अब निस्क्यो है, आम्मामामा। निस्क्यो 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 निस्क्यो। Wow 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 wow.
Oh my God.
हेर्नु।
है। दामी रहेछ हजुरको डुँडमा मौरी त। म है स्पेसल।
ल बिस्तारै म निकाल्दैछु। यसलाई चाहिँ अब यसो गरेर काट्ने हो। दामी छ होइन, हेर्नु त।
दामी छ। साँच्चै कस्तो राम्रो नि। मह मात्रै छ कि के हो?
छोड तिमीले खाऊ त।
आहा, दामी। जसले मह काट्छ उसले हात चाट्छ भने जस्तै खाइहाल्नु भयो त। हँ? मह काट्ने तरिका चाहिँ यसरी होइन, दार्जिला जस्तो बनाउनु पर्ने रहेछ। अनि टक्क माथिबाट होइन,
यसरी।
यसरी गऱ्यो अनि कुचोले।
चिल्छ चिल्छ है।
खिचौँ। कति चाका छ होला भन्नु त?
निकै छ, निकै।
यो चाहिँ राम्रो खालको हो कि के हो उताको भन्दा?
पहिले पाउले थियो, अहिले फेरि लामो लाउनु थाल्यो।
पौले भने चाहिँ छोटो छोटो होइन? पौले बेस्ट कि छोटो हो? लामो?
लामो बेस्ट हो नि, तर काट्नु चाहिँ पौले सजिलो हुन्छ।
पौले भनेको चाहिँ साथीहरू छोटो छोटो चाका, ओह्रो डुँडदेखि पर धार वरिपरि लाउँछ नि।
ठुलो आमा।
चाहिँ मौरी मर्छ।
कतिवटा छ देखाउनु त यहाँ गाइजहरूलाई।
राना बन्दैछ तल फेरि।
गाइजहरू फेरि हाम्रो यो मह देखेर थुक्निल चाहिँ नपाए है। बिएम थिमराङले फेरि मजाले मह काट्दै हुनुहुन्छ। गाह्रो हुँदैछ नि।
छिल्छ मौरीले।